नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईहरुसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइनमास्टर एप्लिकेसन तपाईहरुसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु। त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईहरुले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईहरुलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाई हाम्रो भेट त्यतै हुनेछ।
सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु। म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जुन प्लसको मार्क देख्नु भएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, जसमध्ये कुन साइजको भिडियो बनाउने हो त्यो आधारमा हामी फ्रेमहरू छनौट गर्नुपर्ने हुन्छ। र जुन भिडियो बनाउँदैछौँ त्यसको साइज भनेको 16:9 एस्पेक्ट रेसियोलाई फ्रेम हो। मैले त्यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामीले एउटा ब्याकग्राउन्ड एड गर्छौँ। जुनसुकै कलरको ब्याकग्राउन्ड एड गर्दा पनि फरक पर्दैन र मैले एउटा ब्याकग्राउन्ड एड गरेको छु। आवश्यकता अनुसार यसलाई लामो बनाउन सक्नुहुनेछ। र यसको माथि ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। ग्रीन स्क्रिन भिडियो एड गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन एउटा लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामीले एउटा ग्रीन स्क्रिन भिडियो एड गर्छौँ। जुन तपाईँले देख्नुभएको छ यो ग्रीन स्क्रिन भिडियो मैले एड गरेको छु र तपाईँहरू पनि यसरी एड गर्नुहोला। र ग्रीन स्क्रिन भिडियो तपाईँहरूले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोस्, मैले यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु। तपाईँले त्यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड सम्बन्धी जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा गएर जानकारी लिन सक्नुहुनेछ। र कैँचीको छेउको बक्स जुन देख्नु भएको छ त्यसमा मैले क्लिक गरेर पहिलो अप्सनमा क्लिक गरिदिन्छु। खास गरी यो ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै हो, तर थोरै अगाडि आउनुहोस्। अगाडि आइसकेपछि जुन ग्रीन स्क्रिन देखिरहनु भएको छ त्यसलाई हटाउनु पर्ने हुन्छ र त्यसको लागि मैले भर्खर एड गरेको ग्रीन स्क्रिन भिडियो क्लिक गरिसकेको छु। क्लिक गरिसकेपछि जुन यता क्रोमा की भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र यता की कलर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि यो जुन बक्स छ यसमा हामीले ग्रीन स्क्रिन एड गर्नुपर्ने हुन्छ र मैले ग्रीन स्क्रिन एड गरेँ, ओके गरेँ। त्यसपछि माथि इनाबल भन्ने अप्सन छ त्यसमा क्लिक गरिदिएँ। जुन तपाईँ हामीले देखिरहेका छौँ ग्रीन स्क्रिन हटेको छ, ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ। तपाईँहरूले जस्तोसुकै ब्याकग्राउन्ड कलर राखे तापनि यसरी प्रष्ट देखिनुपर्ने हुन्छ र भिडियोको थोरै कलर चेन्ज भएको छ, तपाईँहरूले सेटिङ मिलाउनुहोस्। सेटिङ मिलाइसकेपछि अब यसको माथि कसको भिडियो एड गर्ने हो त्यो तपाईँहरूले जसको पनि भिडियो एड गर्न सक्नुहुनेछ। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा फेरि क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अघि नझै धेरै अप्सनहरू आउँछन्, जसमध्ये मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामी भित्र जान्छौँ। भित्र गइसकेपछि एउटा भिडियो एड गरिदिन्छौँ। मैले एउटा भिडियो एड गर्दैछु। यो जुन यो भिडियो एड गरेँ र थोरै तपाईँहरू अगाडि आउनुहोस्। अगाडि आइसकेपछि माथिको एरोमा समाउनुहोस्, यसलाई थोरै घुमाइदिनुहोस्, मोबाइलको पोजिसन अनुसार अलिकति यता ल्याइदिनुहोस्। त्यसपछि तलको एरोमा समाएर यसलाई थोरै ठुलो साइज बनाइदिनुहोस् आफ्नो तरिकाले ट्याक्क मिलाएर। त्यसपछि यता थ्री डट छ, थ्री डटमा क्लिक गरिदिनुहोस्, सेन्ड टु ब्याक भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। भिडियो पछाडि गएको छ र तपाईँहरूले यसलाई थोरै मिलाउन सक्नुहुन्छ यसरी। त्यसपछि थोरै यता गएको छ र तपाईँहरूले यो ब्याकग्राउन्ड ग्रिन स्क्रिनको बराबरमा राखेर कटिङ गरेर फालिदिनुहोस् र भिडियो तयार भइसकेको छ र तपाईँले यसरी हेर्न सक्नुहुनेछ। अनि त्यसपछि साथीहरू कपिराइट आउन सक्छ, त्यसले गर्दा मैले यसको साउन्ड म्युट गर्छु र म तपाईँलाई सबै देखाइदिन्छु। यसरी भिडियो तयार गर्न सक्नुहुनेछ आशा गरेको छु। भिडियो बनाउने बारे जानकारी लिइसक्नुभयो होला र अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र यसलाई अब सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्न निम्ति यता देखिने अप्सनहरूमध्ये सेयरको बटन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि स्पोर्ट भन्ने अप्सन आउँछ। स्पोर्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यसलाई हामीले ग्यालेरीमा सेभ गर्न सक्छौँ। ग्यालेरीमा सेभ भइसकेपछि यसलाई विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती मगर छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खुल्छ, त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै।